जुन मान्छेले ट्याङ्कुलाइजरको युज गरेको छ त्यो मान्छेले देश चलाउँछ भने हामी सलाम ठोक्छौँ भने यो देश के हुन्छ तपाईँ आफै सोध्नुहोस्।
तर कति राजनीतिक दलको पार्टीहरूले के कुरा गर्नुहुन्छ भने, जुन म आफ्नो मन्तव्य के राख्नुहुन्छ भने, हाम्रो दिमाग भएको हामीले भोगेको अनुसार अहिलेको कुनै पनि नेताहरूले गर्न सक्दैन भन्नुहुन्छ, के यो साँच्चीकै हो त? उहाँहरूले मात्रै सक्नुहुन्छ देश चलाउन?
होइन, उहाँहरूको दिमागै छैन, अरूको दिमागमा चल्नुहुन्छ। आसे भासे पासे नभइकन हिँड्न सक्नुहुन्न। हाम्रा राजा ज्ञानेन्द्र जस्तो एक्लै गएर कुनै हेरकटीमा कपाल काट्न सक्नुहुन्छ? सक्नुहुन्छ, हिम्मत छ उहाँहरूको, आउनुहोस् च्यालेन्ज। यही तपाईँको स्टुडियोमा बोलाउनुहोस्, कतिजना गाडी लिएर आउनुहुन्छ, सायद आउनु पनि हुन्न होला। कहिले कहिले जनताको अगाडि नाङ्गिनुहोस् क्या, नाङ्गिनुहोस् भन्नाले फेरि यहाँको जनताले अर्कै बुझ्छ नि, कपडा खोलेर नाङ्गिनुहोस् होइन। ल हिम्मत छ, छोडिदियोस् न त, छोडिदियोस् न त, युवालाई चान्स दिउँ न त, बालेन हर्क जस्ता मानिसहरूलाई चान्स दिउँ न।
त्यो युवालाई चान्स दिएकै हो। रवि लामिछाने पनि के युवा होइन र? उहाँलाई पनि चान्स पाएकै हो। उहाँ पनि उप प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री जस्तो पदमा बस्नुभएको हो। तर उहाँले नै यस्तो गरिसकेपछि अहिले अझ राजनीति।
उहाँले गरेको होइन क्या, अघि नै भनिसकेँ।
नमस्कार सम्पूर्णलाई, म मन्सु पाखरिन तामाङ फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू देश विदेशमा रहनुहुने सबै दर्शकवृन्द श्रोताहरूलाई फेरि पनि हाम्रो ककनी मिडिया तर्फबाट स्वागत गर्न चाहन्छु। र आज हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता, राजनीतिक विश्लेषण र हाम्रो अभियन्ता आज हाम्रो माझमा हामीले निम्ताइसकेका छौँ। उहाँलाई हाम्रो ककनी मिडिया स्वागत छ हजुरलाई।
सर्वप्रथम तपाईँलाई धन्यवाद। उहाँ एउटा साँच्ची नै यो देशलाई केही गर्छु र युवाहरूलाई जागृत गर्छु र युवा स्वरोजगार चाहिँ नेपालमै बनाउँछु भन्ने व्यक्ति हो। उहाँ र ममा धेरै फरक। धन्यवाद त्यो।
आज हामीले अब राजनीतिक कुरालाई जोड्दै गर्दाखेरि, आज हाम्रो विषय राजनीतिक कुरामा जाँदै गर्दाखेरि अहिले जति पनि घटना घटिरहेको छ हजुरलाई थाहा नै छ, हाम्रो उप प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री रवि लामिछानेज्यूको बारेमा आज हामी कुराहरू गर्न जाँदैछौँ। के रवि लामिछानेज्यू साँच्चीकै सहकारी ठगी हुन् त? हजुरलाई कस्तो लाग्छ हजुरको विचार?
तपाईँले राइट प्रश्न सोध्नुभयो। रवि लामिछानेज्यू सहकारी ठग होइनन्, एक होइनन्, दुई होइनन्, तिन होइनन्, तर परिबन्धले बाँधेका व्यक्ति चाहिँ हुन्।
तर पनि समान कानुनको प्रत्याभूति किन हुन सकेन? समान त छैन नि त। उहाँले एउटा कुरा गर्नुहुन्छ, बाहिरी अर्कै कुरा आउँछ, तर उहाँको कुरा अर्कै हुन्छ, फेरि दोहोरो कुरा भइरहेछ यहाँ।
राइट। एकै महिनामा दुईवटा चन्द्रमा, कालो चन्द्रमा देख्नु भनेको पृथ्वीलाई 7.5 दशा लाग्नु भनिन्थे हाम्रा पुर्खाले, विनाशकालीन विपरीत बुद्धि। अहिले सरकारको विपरीत बुद्धि भइराखेको छ। अनि मिडियाहरू र जनताले पनि डिफ्रेन्ट व्यक्तिहरूलाई बुझिराखेको, जसले रातो टिका बढी लाउँछ त्यो नै धर्म विरोधी हुन्छ। जस्तै एकजना बाख्रा चोरको टाइटल छ, उहाँलाई जहिले पनि संसदमा हेर्नुहोस् रातो टिका लाउनुहुन्छ, धर्मनिरपेक्षको साइन गरेको उहाँले नै हो, एमसिसी ल्याएको उहाँले नै हो, सबैभन्दा बढी हिन्दू राष्ट्रको रातो टिका लाउने पनि उहाँै हो। यसरी हामीले चिन्नुपर्छ।
तर यहाँ बुझ्दाखेरि जति पनि उहाँले आफ्नो कुराहरू दिनुहुन्छ, जुन मुद्दा पर्यो उहाँले जति बोल्नुहुन्छ, सजिला प्रश्न चाहिँ सजिलैसँग उत्तर दिनुहुन्छ, तर असजिला प्रश्नलाई चाहिँ अलिकति घुमाएर क्वेसन एन्सर दिनुहुन्छ कि त्यो क्वेसनको एन्सर दिनुहुन्छ कि जस्तो हामीलाई लागेको छ। हजुरलाई कस्तो लागेको छ, यो उहाँको लागि सत्य हो कि सही हो कि?
अब यस्तो मानिसलाई राख्नु पनि मानिसलाई तपाईँ एउटा मेडिकल साइन्समा गएर हेरौँ र साइकोटिस्टहरूलाई सोधौँ, एउटा व्यक्तिलाई 60 दिन एउटा कोठाभित्र राखिन्छ अनि यो बोल यो बोल यो बोल भन्छ, उसलाई मानसिक टेन्सन कति होला? साइकोटिस्टलाई चेक गराएको छ। रवि लामिछानेलाई अदालत उपस्थित हुनुभन्दा अगाडि डक्टरलाई चेक गरेको छ, उसको मानसिक अवस्था के होला, शारीरिक अवस्था के होला? 60-60 दिनसम्म एउटा जनावरलाई थुन्यो भने त्यो पागल हुन्छ, त्यो त मानव हो, एउटा स्वतन्त्र मानव, एउटा पार्टी चलाएका प्रमुख भएन भने पूर्व गृहमन्त्री पनि हो। उसलाई मानसिक टेन्सन के होला? एउटै प्रश्न 52 चोटिसम्म घुमाएको देखि भनेपछि तपाईँ आफै सोध्नुहोस्।
अब जति पनि बुझ्दै जाँदाखेरि अब रवि लामिछानेको राजनीतिक स्तर अगाडि बढ्ला कि नबढ्ला?
ठ्याक्कै उहाँको भविष्यवाणी र कुण्डली मैले हेरेको छु। उहाँको गृहमन्त्री भने ती 3 पटकको योग छ, श्रीमती 3टा हुने योग छ, पार्टी 3 टुक्रा हुने योग छ, जेल तिनचोटि जाने छ भने उहाँ फेरि गृहमन्त्री होइन प्रधानमन्त्री बन्ने पनि योग छ। तर उहाँ कसैको झुन्डामा लाग्नु भएन, होइन? भविष्य तपाईँको धेरै मानिसहरू, हाम्रा पुर्खाहरूले के भन्छन् भने भाग्यमा छ भनेर डोकोमा दुध धोएर अडिँदैन। यो यथार्थ सत्य हो, यसमा टिकौँ। तपाईँको भाग्यमा अरबपति बन्ने छ, तर तपाईँ कामै गर्नुहुन्न, सुतेर बस्नुहुन्छ भने तपाईँ कहिले पनि हुनुहुन्न कि।
रविको सबै काम कारवाही सकिएर अहिले थुन्चेक बहस भइरहेको छ, हामी सबैजनालाई थाहा छ, हजुरलाई पनि थाहा छ। के उहाँ अब फेरि पनि जेल जानुहुन्छ त?
अफकोर्स मैले भनिसकेँ त, 3 चोटि जाने योग छ।
न उहाँलाई गृहमन्त्री, पूर्व गृहमन्त्री, हाम्रो उप प्रधानमन्त्री भनेर केही छुट छ कि?
यस्तो न्यायालयलाई पट्टीले बाँधेको हुन्छ, न्यायालयको स्वयं दृश्य हुँदैन, आँखा हुँदैन। यो तपाईँहरूले न्यायालयमा जाँदा कालो पट्टीले बाँधेको हुन्छ। उहाँहरूले हेर्ने भनेको फाइल हो, प्रहरीले बनाउने प्रतिवेदन हो। रविलाई यसरी घुमाएर प्रतिवेदन बनाएको छ, सहकारीमा उसले सफाइ पाए पनि, छुट पाए पनि, तर सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूमा लगाएरै छोड्छन्। आज ढलेटीमा छोड्लान्, उहाँलाई एउटा जालमा फसाएर।
जति बुझ्दाखेरि भनिन्छ अहिले हावा नआइकन पात हल्लिँदैन, तर उहाँले यदि सम्पत्ति हिनामिना गर्नुभएको होइन भने यसरी आरोप पनि पक्कै पनि आउनु थिएन होला। तपाईँलाई के उहाँले साँच्चीकै सम्पत्ति हिनामिना गर्नुभएकै हो, हाम्रो सरकारी सम्पत्ति शुद्धिकरण यताउता गरेकै हो जस्तो लाग्छ?
होइन, एज ए फ्याक्ट म एउटा धर्मगुरु भएर रुद्राक्ष हातमा लिएर बोल्दैछु।
विश्वास कतिको छ तपाईँलाई?
समथिङ is behind hidden क्या, जुन दृश्यमा हामीले देखेको छैनौँ, यो पर्दा बाहिर लुकेको छ, त्यो चाहिँ केही न केही छ। रविजी आतुर आतुर भएर त्यही गृह मन्त्रालय मन्त्री जानु, जति पनि उहाँका कार्यकर्तादेखि लिएर उहाँका भोटरहरूले तपाईँ विपक्षमा बस्नुहोस्, फेरि गृहमन्त्री न पटक पटक गृहमन्त्री नै चुन्नु, किनकि मैले बारम्बार यो कुरा रविज्यूलाई पनि भनेको थिएँ र मैले बिन्ती पनि गरेको थिएँ, एकचोटि गृहमन्त्री भएर उहाँ फेल भइसकेपछि अब तपाईँ विपक्षमा बस्नुहोस्, यदि तपाईँ गृहमन्त्री गर्नुभयो र फेरि सरकारको समर्थन दिनुभयो भने तपाईँ नराम्ररी फस्नुहुन्छ भने म उहाँसँग मेरो राम्रोसँग चिनजान थियो जब उहाँ न्युज 24 हुनुहुन्थ्यो र उहाँ र म सहकार्य भएर पनि काम गरेको। त्यो भएर रविजीलाई जसरी म चिन्छु होइन, त्यसरी सायद कमै व्यक्तिहरूले चिन्छ।
जुन भइरहेछ अहिले घेरा भइरहेछ, भित्र बाँधिनु भएको छ, त्यहाँबाट उहाँ उम्कन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
कदापि म भविष्य वक्ता हुँ, आजसम्म हजारौँ भविष्य बाणी गरिसकेँ, जुन बाढी पहिरो आउने त्योभन्दा अगाडि नै मैले गुम्बामा तपस्या गरेर भनेको थिएँ यस्तो हुन्छ भनेर। कहिले पनि कदापि
तर उहाँ जति पनि जता पनि बोल्नुहुन्छ मैले यो गरेकै होइन, यो हुनै सक्दैन भन्नुहुन्छ। तर मैले अघि नै भने हावा नआइकन पात हल्लिँदैन, यो तपाईँले गरेको हुनसक्छ, नगरीसम्म कसैले पनि दोष लगाउँदैन।
उहाँले यथार्थ सत्य के बोल्न सक्नु भएको छैन भने म कागको बथानमा बकुला भएर गएको थिएँ, बाध्य भएर अलिकति रङ चाहिँ मैले हाल्नु परेको हो भनेर बोल्न सक्नु भएको छैन, त्यति मात्र फरक हो।
रविलाई मात्र कारवाही हुने पार्टीमा उन्मुक्ति किन भएको जस्तो लाग्छ तपाईँलाई? उहाँलाई मात्रै कारवाही गराएको हो कि न कोही मिलेको छ कि राजनीतिक दलहरू?
उहाँको पार्टीकै व्यक्तिहरू जुन व्यक्तिलाई उहाँले ल्याउनु हुने थिएन त्यो व्यक्तिलाई ल्याइराखेको थियो, नाम त नभन्नु है, मलाई पनि जेल हान्नु होला। जुन जुन एरियामा उहाँले आफ्नो व्यक्तिलाई उठाउनु पर्ने थियो उसलाई नै दाजु दाजु भनेर खुट्टा ढोगेर चाहिँ उहाँको चुनावी क्षेत्रमा चाहिँ आफ्नो प्रतिनिधि नै पठाउनु भएन, प्रतिस्पर्धै गर्नु भएन क्या। हो, रविमा केही म लुकेकै थियो, मैले भने नि अघि नै भनिसकेँ, केही कुराहरू यस्ता अदृश्यहरू छन् जुन कुरा चाहिँ जनताले देखेका छैन।
भनेपछि तपाईँको कुरा बुझ्दाखेरि तपाईँ रवि लामिछानेको तपाईँ समर्थक हुनुहुन्छ, जति हजुरले भन्नुभयो तपाईँ समर्थक हुनुहुन्छ जस्तो लाग्यो।
होइन, म उहाँको समर्थक पनि विरोधी पनि होइन, तर निष्पक्ष जे देख्छु, जसरी तपाईँको भविष्य देखेर म निष्पक्ष भन्छु नि, त्यसरी नै रविको पनि भन्दैछु। म कसैको समर्थक होइन।
जसरी अब हामी यो समाचार गर्दै गर्दाखेरि सत्य तथ्य र विश्वसनीयमा जाँदैछौँ, त्यसै गरी हजुर पनि सत्य भएरै म यो हो, उहाँले गल्ती गर्नुभएको होइन, उहाँलाई उहाँकै पार्टी जुन उहाँले तान्नु भएको थियो उहाँले नै उसलाई यस्तो घेरामा पारेको हो भनेर हजुरले जुन भन्नुभयो, जुन रवि लामिछानेज्यूले नै माथि ल्याउन खोज्नु भएको थियो उहाँले नै तल झारेको हो हजुरले भन्नुभयो, के तपाईँ यसको लागि समर्थक हुनुहुन्छ? तपाईँले हो यो भनेर पुष्टि गर्न सक्नुहुन्छ?
यो यथार्थ सत्य हो, यथार्थ सत्य भन्नुलाई होइन भन्ने किन? हामी त यस्ता व्यक्ति हो, फाँसीमा जान तयार छ, यो हुन्छ भनेपछि हुन्छ के? मैले 2025 सालको यो हुन्छ भनेर मेरो फेसबुक पोस्टमा लेखिसकेको छु, यो भएन भने म फाँसी जान तयार छु। यसरी बोल्ने
हजुरले अघि भन्नुभयो यो पर्दा पछाडिको कुरा हो, हामी गर्दैनौँ भन्नुभयो, तर हजुरले जुन भन्नुभयो उहाँले माथि उठाएको मान्छेले नै माथि तल तानेको भनेर यो पनि त पर्दा पछाडिको कुरा हो, यो फेरि किन
योभन्दा पनि धेरै छ, योभन्दा पनि धेरै कुराहरू छ जुन कुरा चाहिँ म गर्न चाहदिनँ, योभन्दा पनि धेरै कुराहरू छ।
हजुरले अब आफू एउटा रवि लामिछानेको समर्थक पनि हो र म एउटा समर्थक पनि हो, उहाँलाई सपोर्ट पनि गर्छु र यो उहाँले जुन कार्य गर्नुभयो यो गलत पनि हो भनेर हजुरले भन्नुभयो।
गलत, म रवि लामिछानेज्यूको समर्थक होइन, म यो देशको समर्थक हुँ, यो माटोको समर्थक हुँ। यो माटोको माग थियो रवि लामिछाने जस्तो व्यक्ति, दुर्गा प्रसाई जस्तो व्यक्तिहरू यो देशको, यो बालेनज्यू जस्ता यो देशको माटोको माग थियो। यस्ता व्यक्तिहरू यो देशमा चाहिन्छ, सुपुत हुन्।
केही कुराहरू होला मानिसमा, मानवमा केही गल्ती हुन्छ, हिजो भगवान्ले त गल्ती गरेको थिएन।
एउटा देशको सपुत भइसकेपछि हजुरले भन्नुभयो देशका सपुत हुन् हाम्रा जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ सबैजना देशका सपुत हुन्, तर एउटा देशका सपुत जस्तो नाम पाइसकेपछि पनि
सबै राजनीतिक दललाई नभन्नुहोस् न तपाईँले,
उहाँहरू सबैजना जति पनि पाउनु भएको छ यो देशको सपुत भन्ने यो सानोतिनो कुरा होइन, यो एकदमै महान नाम हो होइन, पाउनुभयो। तर पनि एउटा त्यस्तो पदमा बसिसकेपछि पनि उहाँले सरकारी हिनामिना गर्नुभयो, के यो तपाईँको लागि राम्रो हो जस्तो लाग्छ?
होइन? सरकारी हिनामिना गर्नुभयो भन्दा पनि गराइयो क्या, गराइयो, त्यहाँ प्रबन्ध रचियो, जुन प्रबन्ध र जालमा उहाँ फस्नु भएको थिएन, तर कसैले फसायो। ठ्याक्कै बालेनज्यूलाई आज त्यही गर्दैछन्। तपाईँलाई यथार्थ जानकारी नहोला, बालेनज्यूलाई पनि भविष्यमा भ्रष्टाचारको मुद्दा दर्ता हुन्छ, फाइल हुन्छ र यो मुद्दा लाग्छ। यो लेखेर राख्नु जनता, यो मेरो भविष्यवाणी फेल जाँदैन।
तर जति पनि सामाजिक सञ्जालमा आइरहेको छ उहाँले गल्ती गरेकै हो, गल्ती नगरेको भए अहिलेसम्म यत्रो दिनसम्म उहाँ पक्कै पनि जेलमा बस्नु हुने थिएन होला होइन, नत्र बिना गल्ती त कसैलाई पनि त जेलभित्र लगेर राख्ने त हुँदैन नि त।
नेपालको सामाजिक सञ्जाल कुन चाहिँ तथ्य सत्यमा बोल्ने छन् भने ढ्याङ्ग्रो ठटाएर यो गर्नेहरूलाई आफैले मान्छे लगेर विषेक भयो भन्नेहरूलाई पनि भाइरल गरेर दाम कमाउने सामाजिक सञ्जाल पनि छन् नि त।
एकदम
दाम नदिकन बोल्दै नबोल्ने सामाजिक सञ्जाल पनि छन् त। आज राष्ट्रिय मिडियाहरूले भुइँ मान्छेको आवाज कहाँ उठाएका छन्, गरिबको आवाज कहाँ उठाएका छन्, 15,000 तिर्न नसकेर फाँसीका सजाय बोक्नेहरूको कहाँ उठाएका छन्? राष्ट्रिय मिडियाको कर्तव्य होइन, बोलेका छन् छैनन् नि, होइन? तपाईँहरू जस्तो, सरी गलत नठोक्नुहोस्, तपाईँ एउटा सच्चाको बाटो मलाई, तपाईँहरू जस्तो थुप्रै क्यामेरा बोक्नेहरू आज दाममा हिँडेका छन्। किन माता झाँक्री ढ्याङ्ग्रो ठोकाएर कान नसुन्नेलाई फो गर्दा कान सुन्ने कुन चाहिँ के अरे देवता छ त्यो? एउटा लासलाई बिरामीलाई ल्याएर लासलाई जीवित गर्ने कुन चाहिँ देवता छ त्यो? होइन? यो सबै नाटकको दुनियाँ छ कि यो कलियुग हो। अनि जो मान्छे सत्य तथ्य बोल्छ नि त्यो सदैव तल पर्छ कि, जो मान्छे सत्य बोल्छ सदैव तल पर्छ।
त्यही कलियुगमा चाहिँ अहिले जति पनि हुनुहुन्छ
यो देशमै होइन, भीमसेन थापा सेरेर मरेको होइन, मारेको हो क्या। तपाईँहरूलाई म बारम्बार यो भन्छु, इतिहास पढ्ने मात्र काम नगर्नुहोस्, इतिहासलाई खोज्नुहोस् र इतिहास आफै लेख्नुहोस् क्या, इतिहासकार तपाईँ आफै बन्नुहोस् क्या। भीमसेन थापा सेरेर मरेको होइन, मारेको हो क्या।
जुन तपाईँले अहिले यो कलियुग हो, कलियुगमा यस्तो हुन्छ भन्नुभयो, पहिलाको नेताहरूले त यस्तै गर्नुभयो, हामी सबैजनालाई थाहा नै छ। र अहिले जुन अहिले आइराख्नु भएको छ नेताहरू, जुन जति पनि राजनीतिक दलमा उभिनु भइरहेको छ, उहाँहरू पनि त्यही पाटोतिर हिँडिरहेको हो कि जस्तो हामीलाई लाग्छ एकदम।
हो हो हो, यथार्थ सत्य हो। किन भन्नुहोस् न, अहिलेका जनता यस्तो भयो कि दाम बिनाको भोटै दिँदैनन्। भोलि मेरो छोरा नातिले के खाओस् बाल मतलब छैन, आज पेट भर्ने। यथार्थ सत्य पनि यो हो कि आज भोको पेट छ क्या, मानिस जानेर चोर्दैन क्या, बाध्य भएर चोर्छ क्या, जानेर सकेसम्म मान्छे फटाहा हुन चाहँदैन।
तर उहाँहरूलाई थाहा छ हाम्रो अहिले देशको राजनीतिक स्थिति राम्रो छैन, जति पनि नेता राजनीतिक दलमा हुनुहुन्छ होइन, जति पनि हाम्रो राष्ट्रको पार्टीमा हुनुहुन्छ, सबैजना एकदम घुस गर्ने, भ्रष्टाचार गर्ने, यताउता सरकार हिनामिना गर्ने हुनुहुन्छ भनेर सबैजनालाई थाहा भएकै कुरा हो यो। तैपनि अहिले भर्खर आइरहेको जुन देशलाई बनाउँछु म, देशको एउटा लट्ठी भएर अगाडि सर्छु भनेर जति पनि अगाडि हुनुहुन्छ उहाँहरू पनि त्यही पाटोतिर लागिरहेको हो कि जस्तो हामीलाई लाग्छ।
हो, यथार्थ सत्य त्यही हो। किनभने उहाँहरूलाई पनि त्यो सङ्गठनमा गएर थाहा भयो कि स्वतन्त्र रूपले बिना करप्सन यो देशमा केही गर्न सकिँदैन। जतिसुकै तपाईँ सिद्धान्तवादी हुनुहोस्, जतिसुकै तपाईँ सत्यवादी हुनुहोस्, तर चुनाव यस्तो एउटा विकृति हो जुन विकृतिमा पैसा नभइकन केही पनि गर्न सकिँदैन।
यो त सेतो पर्दाको अगाडि कालो चरित्र भएको जस्तो भएन।
हो, राइट, त्यही छन्। आज सच्चा व्यक्ति कहाँ छन् त यो देशमा? सच्चा व्यक्ति यो देशमा यदि जङ्गबहादुरलाई हामीले अपराधी भन्थ्यौँ नि, जङ्गबहादुर महान भनेर पूजा गर्नुपर्ने व्यक्ति हो। जङ्गबहादुर जस्तो यो देशमा व्यक्ति जन्मिनुपर्छ कि
यदि यस्तै हुने हो भने त हाम्रो राजनीतिक स्थिति अगाडि जाला जस्तो लाग्दैन हामीलाई।
कदापि कदापि। यो देशलाई 7.5 दशा लागेको छ, 7.5 वर्ष अब कुर्नु।
अबको हेर्नै पर्दाखेरि यो 7.5 को दशा लगाउने फेरि हाम्रै राजनीतिक दलका मानिसहरू हुन् जुन अहिले आइराख्नु भएको छ, उहाँहरू पनि त्यही लयमा लाग्नु भइरहेको छ।
ओ राइट राइट, हो हो।
जुन पहिला यस्तो भइसक्यो भने थाहा हुँदा हुँदै पनि म अब देशको एउटा लट्ठी बनेर अगाडि सर्छु भन्ने नै छैन।
तपाईँलाई ठ्याक्कै तपाईँको प्रश्नको एन्सर म दिन्छु। भ्रष्टाचारीको कुलदेवी भन्नेहरूलाई नै यी सुनदेवी हुन् भनेर मान्ने उल्टा बुद्धि भएकाहरू आज फसेका होइनन् र? उल्टा बुद्धि भएर जसले जुन ट्र्याक दिनुभयो त्यही ट्र्याकलाई कायम गर्नुभएको भए आज यो हुने थिएन नि त।
तर मलाई लाग्छ जति पनि सामाजिक सञ्जालमा आइरहेको छ, एउटा उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री जस्तो पद पाएको मानिस, व्यक्तित्व एकदम आदरणीय व्यक्तित्व, त्यो पद भनेको सानोतिनो पद होइन, तैपनि त्यस्तो पदमा बसिसकेको मानिसले, एउटा व्यक्तित्वले सरकार हिनामिना गर्नु, पैसा यताउता गर्नु, यो त एकदम नराम्रो कुरा भयो। यो त देशको लागि त हानि हुने कुरा भयो।
तपाईँलाई अघि नै भनिसकेँ, यो देश पद भनेको पैसामा किनबेच हुने। तपाईँलाई चुनाव जित्नु पर्दैन नि, तपाईँसँग पैसा भयो भने तपाईँ मन्त्री पाउनुहुन्छ।
यतिसम्म भइसकेपछि त उहाँहरू सजग हुनुपर्ने हो, तर पनि किन यस्तो भइरह्यो त? बारम्बार नयाँ नयाँ कुराहरू आइरह्यो, बारम्बार नयाँ नयाँ न्युजहरू पाइरह्यो होइन। उहाँले यस्तो गरेकै हो भन्ने छ, कति सजिलो प्रश्नहरूलाई होइन भनेर प्रश्न खोज्नु भएको छ, असजिला जुन सोधिने प्रश्न छ उहाँले घुमाउन खोज्नु भएको छ, मलाई फसाएकै हो भन्नुहुन्छ, तर फसाएको होइन, आफूले नगरिकन पक्कै पनि कसैले भनिँदैन होला।
यथार्थ सत्य तपाईँले केही वर्ष अगाडिको विभिन्न मिडियामा मेरो तपाईँहरूले न्युज हेर्नु भने रवि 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 भनेर कराउनेहरूलाई मिसन 84 भनेर रवि यो देशलाई युक्रेन बनाउन आउनुभएको हो होइन। मिसन 84 नभन्नुहोस्, मिसन टुडे भन्नुहोस् र तपाईँको त्यो अमेरिकन फ्ल्याग छोडिदिनुहोस्, नेपाली झन्डा उठाएर हेर्नुहोस्। एउटा कुरा चाहिँ उहाँको पार्टीले मान्नुभएछ, त्यो नेपाली झन्डा उठाएर आफ्नो पार्टीको फ्ल्याग चाहिँ छोडिदिनु भएछ। उहाँको हरेक नीति नै अमेरिकन नीति थियो क्या, ब्लू बस, ऱ्यापिड फोर्स।
तर हामी कहिले पनि अमेरिकन नीतिमा जानुहुन्न, किनभने हामी नेपाललाई सिङ्गापुर बनाउँछ भनेर, स्विजरल्यान्ड बनाउँछु भनेर सोच्नु हुँदैन। नेपाललाई हामी नेपालै पर्छ भन्ने सोच्नुपर्छ।
नेपाललाई बनाउनु पर्छ, उत्कृष्ट नेपाल हो। उहाँको विनाशकालीन विपरीत बुद्धि, उहाँको विनाशकालीन विपरीत बुद्धि। उहाँ किन अमेरिका जानुभयो, अमेरिकामा कति साल बस्नुभयो, कसले अमेरिका लग्यो, यथार्थ सत्य मलाई जति होइन यो देशमा अरू कसैलाई पनि थाहा नहोला।
तर जति पनि हामीलाई लाग्छ नेपाललाई स्विजरल्यान्ड बनाउँछु म भनेर जति पनि आउनुभयो नि, उहाँहरू चाहिँ पक्कै पनि अगाडिसम्म जानुहुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन, लाग्दैन, हुँदा पनि हुँदैन क्या, हुँदा पनि हुँदैन।
हामीलाई नेपाल।
सगरमाथालाई स्विजरल्यान्डको एउटा प्रिय हिल बनाउँछु भने त्यो सगरमाथाको संरचना बिग्रिन्छ कि। सगरमाथालाई माया गर्छु भन्नु नै सबैभन्दा हामीले कतिपय हिमालहरू चढ्न दिन, क्लाइम्ब गर्न दिन नहुने ठाउँहरू आज क्लाइम्ब गर्न दिइराखेको छौँ, त्यसैले पनि विकृति ल्याइराखेका छौँ। तपाईँहरूलाई थाहा नहोला, हामी शास्त्रलाई विश्वास गर्छौँ, धर्मलाई विश्वास गर्छौँ। यो तपाईँहरूको दुःख नमान्नुहोस्, तपाईँहरूको युट्युबर साथीहरू गएर चाहिँ काभ्रेको बेथाङ चोकमा एउटा ठुलो तपाईँको बनझाँक्रीको स्थान थियो, त्यो ठाउँ चाहिँ खोलेर भाइरल बनायो। त्यही पछि त्यो स्थान हेर्नुहोस् आज खडाखुडुक भयो। मानिसले देवी देवतामा विश्वास गर्दैन, सत्यतामा विश्वास गर्दैन, योगमा विश्वास गर्दैन। तर गर्दैनन् भन्यो भने राजा ज्ञानेन्द्रको भविष्यवाणी कसरी पुग्यो? यसले सन्तान विनाश गर्छ भनेर मामा घरमा फालिएको व्यक्ति हुन्, त्यसैले बालककालमा राज्य भए, राजा भए। यसैको कारणले गर्दा सन्तान विनाश हुन्छ भनेको थियो, विनाश भयो। यो कैयौँ छ। हरिवंशे पुराण लाएर हरिवंश जन्मिएको, हरिवंश जीवित हुनुहुन्छ गएर सोध्नुहोस्, देशको महान व्यक्ति बन्नुभयो। अब यही व्यक्तिहरूले धर्मलाई अफेम भन्छन्, जे भन्छन्, आखिरी फेरि
तर मलाई के लाग्छ भने हाम्रो यो राजनीतिक जुन छ नि त्यो चाहिँ हाम्रो एउटा घरको जग हो। जग नै लथालिङ्ग भइसकेपछि नेपाल कसरी बन्ला त? तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
इम्पोसिबल। जबसम्म तपाईँ हामी जस्तो जनता सचेत हुँदैनौँ, एउटा कुरा जबसम्म विदेशमा बस्ने नेपालीहरूले पनि भोट हाल्ने अधिकारको सुनिश्चित हुँदैन, संविधानको पहिलो पृष्ठमा यो लेखेको छ। तर यी बुढा आइसियुमा बसेकाहरूले यिनीहरूलाई प्रष्ट थाहा छ, जब यो नेपालीहरूलाई भोटिङ अधिकारको स्वतन्त्र दिन्छौँ, विदेशमा भएका नेपालीहरू सचेत छन् होइन, यिनीहरूले त हामीलाई हटाउँछन्, लखड्छन्।
भनेपछि हाम्रो राजनीतिक दलका मानिसहरू आइसियुमै हुनुहुन्छ।
आइसियुमा त दिनको 40वटा ट्याब्लेट खाएर 4जना मान्छेले उचालेर स्टेजमा राख्नुपर्ने मान्छेहरूले यो देशमा केही गर्छ? ट्याङ्कुलाइजर नखाइकन हुँदैन। सम्मानित प्रधानमन्त्रीज्यूलाई भन्दैछु म, उहाँको मेडिकल रिपोर्ट गर्नुहोस्, मलाई मुद्दा हाल्नुहोस्। ट्याङ्कुलाइजर नखाइ हुँदैन। ट्याङ्कुलाइजर खाने व्यक्तिहरूलाई कस्ता व्यक्ति हुन्छन् र उनीहरूले कतिसम्म काम गर्न सक्नु सो विवेकले भन्ने कुरा तपाईँ साइकोटिस्ट डक्टरलाई गएर सोध्नुहोस्। जुन मान्छेले ट्याङ्कुलाइजरको युज गरेको छ त्यो मान्छेले देश चलाउँछ भने हामी सलाम ठोक्छौँ भने यो देश के हुन्छ तपाईँ आफै सोध्नुहोस्।
तर कति राजनीतिक दलको पार्टीहरूले के कुरा गर्नुहुन्छ भने, जुन म आफ्नो मन्तव्य के राख्नुहुन्छ भने, हाम्रो दिमाग भएको हामीले भोगेको अनुसार अहिलेको कुनै पनि नेताहरूले गर्न सक्दैन भन्नुहुन्छ। कि यो साँच्चीकै हो त? उहाँहरूले मात्रै सक्नुहुन्छ देश चलाउन?
होइन, उहाँहरूको दिमागै छैन, अरूको दिमागमा चल्नुहुन्छ। आसे भासे पासे नभइकन हिँड्न सक्नुहुन्न। हाम्रा राजा ज्ञानेन्द्र जस्तो एक्लै गएर कुनै हेरकटीमा कपाल काट्न सक्नुहुन्छ? सक्नुहुन्छ, हिम्मत छ उहाँहरूको, आउनुहोस् च्यालेन्ज। यही तपाईँको स्टुडियोमा बोलाउनुहोस्, कतिजना गाडी लिएर आउनुहुन्छ, सायद आउनु पनि हुन्न होला।
आउनु हुँदैन, आउनुहुन्न।
अनि
तर जुन मन्तव्य राख्नुहुन्छ उहाँले के भन्नुहुन्छ भने, ल हामीले जसरी देश चलाओस् त, हाम्रो जस्तो दिमाग होस् त, अहिलेको
आइसियुमा बसेका मानिस त ल छोडिदियोस् त, ल हिम्मत छ छोडिदियोस् न त, छोडिदियोस् न त, युवालाई चान्स दिउँ न त, बालेन हर्क जस्ता मानिसहरूलाई चान्स दिउँ न।
त्यो युवालाई चान्स दिएकै हो। रवि लामिछाने पनि के युवा होइन र? उहाँलाई पनि चान्स पाएकै हो। उहाँ पनि उप प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री जस्तो पदमा बस्नुभएको हो। तर उहाँले नै यस्तो गरिसकेपछि अहिले अझ राजनीति
उहाँले गरेको होइन क्या, अघि नै भनिसकेँ, उहाँलाई एउटा बन्धनमा बाँधेर यसरी तानेको थियो कि जसरी गाडी हामी हुन्छ नि, गाडीको चाबी हामीसँग हुन्छ, एक्सिलेटर हामीसँग हुन्छ, गियर चलाए
त्यो बन्धनमा पारिने बाधा नै उहाँले पारेको हो कि जस्तो लाग्छ हामीले हेर्दाखेरि।
हो, राइट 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 हो।
आफैले त्यस्तो गर्नुभएको, आफैले खानेको मोह,
उहाँमा मोह जाग्यो, उहाँमा लोभ जाग्यो, उहाँमा मोह जाग्यो, उहाँ अलि एक्सन हिरो बन्न खोज्नुभयो होइन, एक्सन हो आफै पर्नुभयो।
आफैले खनेको खाल्टामा आफै पर्नु एकदम।
त्यसैले भन्छ नि, नकारात्मक नसोच, नकारात्मक नबोल, अरूको लागि खाल्टो नखन, तिमी स्वयं आफू फस्छौ, फसिराखेको छ।
अरूलाई उहाँले एउटा औँला फर्काउनु भयो, तर चारवटा औँला आफूपट्टि फर्केको
चारवटा औँला आज मैले तपाईँलाई यसरी देखाउँदैछु नि, स्वयं चारवटा औँलाले मलाई देखाउँदैछ क्या।
उहाँले बिर्सिनु भएन, त्यो बिर्सिनु भयो पक्कै पनि। मैले अर्कोलाई एउटा औँला फर्काउँदै गर्दा मपट्टि चारवटा औँला फर्केको छ भने बिर्सिनु भयो, त्यही भएर आज उहाँ खाल्टोमा पर्नुभयो।
हो, राइट राइट। झुटोको सहारामा धेरै नबाँचौँ होइन। कति दिन झुटोको पर्दाभित्र बसेर तपाईँ म राम्रो छु, म असल छु, म असल छु भने कहिले कहिले जनताको अगाडि नाङ्गिनुहोस् क्या। नाङ्गिनुहोस् भन्नाले फेरि यहाँको जनताले अर्कै बुझ्छ नि, कपडा खोलेर नाङ्गिनुहोस् होइन, यथार्थ सत्य बोल्नुहोस्,
तर नाङ्गिनु भयो। जतिसम्म पनि रवि लामिछानेलाई हामीले यसो हेर्दाखेरि पर्दाभित्रबाट या बाहिरबाट हेर्दा पनि उहाँ नाङ्गिनु भएको हो एकदम।
यथार्थ सत्य।
हुन्छ महावीर सर, अब हामी समयको अन्तिमतिर छौँ। हजुरले आफ्नो अमूल्य समय दिनुभयो, जुन यो राजनीतिक दलको बारेमा केही कुराहरू गर्ने मौका पनि पायौँ हामीले, हामी खुसी छौँ।
तपाईँलाई पनि धन्यवाद, यस स्टुडियोमा आएर मेरा मनका दुई कुराहरू राख्न, दुई शब्दहरू राख्न मौका दिनुभयो। मलाई लाग्छ यस्ता कुराहरू जनताले सक्दो सेयर गरेर मन मुटुमा राखेर भोलिको भविष्यमा हामीले असल र कुशल व्यक्ति छान्नुपर्छ भन्ने कुरा सोचुन् र राखुन्। यही भन्दै जय देश।
धन्यवाद।